एक समय थियो जब सुरक्षा निकायमा महिलाहरूको उपस्थिति मात्रै पनि असाधारण मानिन्थ्यो, तर समय बदलिँदैछ। रूपन्देही जिल्लामा अहिले प्रहरीका 3 प्रमुख कमान्ड महिलाको हातमा छ, जसले सुरक्षा क्षेत्र पुरुषकै एकाधिकार हो भन्ने सोचलाई चुनौती दिएका छन्। सविता जीसी, रन्जु केसी र अमृता केसी यी 3 जना महिलाहरू आज जिल्लाका छुट्टा छुट्टै महत्त्वपूर्ण जिम्मेवारीमा छन्। कसैले सोचेको थिएन एकैपटक 3 महिला अधिकृतहरूले जिल्ला प्रहरी संगठनको अग्रपंक्तिमा रहेर नेतृत्व गर्नेछन्। रन्जुले जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको प्रमुखको रूपमा कमान्ड सम्हालेको 11 महिना पुगेको छ। रूपन्देही ट्राफिक प्रहरीमा हालसम्म 23 जना प्रमुखहरू आइसके, जसमध्ये 23औं र पहिलो महिला प्रमुख हुन् रन्जु। 10 वर्ष अगाडि प्रहरीको जागिरमा प्रवेश गरेकी रन्जुको लागि इन्चार्जको रूपमा रूपन्देही जिल्ला पहिलो अनुभव हो। पहिलो अनुभवमै अब्बल साबित भएकी छिन् रन्जु। शब्दभन्दा बढी शैली बोल्छ रन्जुको। रन्जु कठोर आदेशभन्दा पनि संयमित इसारामा विश्वास गर्छिन्। रन्जु क्रोधभन्दा पनि संवादले समस्या र चुनौतीहरू समाधान गर्छिन्। यिनै गुणहरूले उनलाई सरल र शालीन प्रमुखको रूपमा परिचित गराएको छ रूपन्देही जिल्लामा। रन्जु रूपन्देही जिल्लामा आफ्नो पहिलो अनुभव सुनाउँदै भन्छिन्, महिलाहरू प्राकृतिक रूपमा नरम हुन्छन् भन्ने खालको बुझाइ हुन्छ। सामाजिक रूपमा महिला इन्चार्ज के गर्छ, कसरी गर्छ भन्ने भए पनि साङ्गठनिक रूपमा भने महिला पुरुष भन्ने हुँदैन। रन्जुले जिल्लामा आफू आएपछि ट्राफिकमा प्रविधिको प्रयोग बढाउने काम गरेको बताइन्।
म आएपछि हामीले सङ्गठनमा आए सँगसँगै यो डिजिटल कारबाही, डिजिटल चेक दिने भन्ने हिसाबले ई चलानको कारबाहीहरूलाई चाहिँ सङ्ख्या बढाएको छौँ र सवारी चालकले आफूले डकुमेन्टहरू, कागजातहरू चाहिँ बोकिराख्नुपर्ने अवस्था छैन। अहिले उहाँहरूले नागरिक एपमा नै देखाउनु भयो भने पनि हामीले उल्लङ्घन गरेको अवस्था छ भने त्यसबाट नियमन गर्ने र त्यसैबाट हामीले ई चलान मार्फत चाहिँ डिजिटल कारबाहीहरू गर्दै आइरहेका छौँ। र टिभीआरएसको पनि हामीले सेवाग्राहीहरूलाई छिटो छरितो डकुमेन्ट फिर्ता दिने र उहाँहरूलाई छिटो छरितो चाहिँ सेवा प्रवाह गर्ने हिसाबले लुम्बिनी र मङ्गलापुर पोस्टमा चाहिँ थप टिभीआरएस सञ्चालन गरेर हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय, मङ्गलापुर अस्थायी ट्राफिक पोस्ट र लुम्बिनी अस्थायी ट्राफिक पोस्टबाट पनि टिभीआरएस सञ्चालन गरेर यसरी छिटो छरितो चाहिँ सेवा प्रवाह गर्दै आइरहेका छौँ। र अहिले चाहिँ हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले को पहलमा र तिलोत्तमा नगरपालिकाको सहकार्यमा चाहिँ हामीले यही सिद्धार्थ हाइवे राजमार्गमा एएनपिआर क्यामेरा, राडार गन सहितको एएनपिआर क्यामेरा जडान गर्दैछौँ र आगामी दिनमा चाहिँ सोही क्यामेराबाट चाहिँ नियमन हुनेछ र जसले चाहिँ तोकिएको गति, यो हाइवेमा तोकिएको गतिभन्दा बढी गतिमा चाहिँ सवारी चलाउनु भयो भने त्यसलाई चाहिँ हामीले 24 घन्टा नियमन गर्ने गरी चाहिँ कारवाही गर्ने गरी चाहिँ व्यवस्थापन गर्दैछौँ।
करिब 4 महिना अघिदेखि इलाका प्रहरी कार्यालय बेथरीको कमान्ड सम्हाल्दै आएकी छिन् सविता जीसी। सविता 12 वर्ष अगाडि प्रहरी संगठनमा जवानको रूपमा प्रवेश गरेकी थिइन्। संगठनमा आबद्ध भएको 8 वर्ष पुग्दा उनले प्रहरी निरीक्षकमा नाम निकालिन्। सविताले नेतृत्वको यो अवसरलाई आत्मपरीक्षण र कार्यदक्षताको परीक्षा मानेकी छन्। कठोर अनुशासन र सदैव व्यवहारको सन्तुलन सवितासँग छ, जुन कमै नेतृत्वमा देखिन्छ। इलाकाको नियमित कामदेखि स्थानीय मुद्दा समाधानसम्म सविताले व्यवस्थित, संयमित र संवादमुखी शैली अपनाएकी छिन्। सविता आफ्नो कार्यालयभित्र मात्र सीमित छैनन्। विद्यालय, समुदाय, महिला समूहहरू जहाँ आवश्यकता देख्छिन् त्यहीँ पुग्छिन्। सविता भन्छिन्, इन्चार्ज भएको 4 महिनामा 18 लाख बराबरको राजस्व छली गरेर आएको सामान नियन्त्रणमा लिएकी छु। सविताले महिलाहरूलाई मौका दिए काम गरेर देखाउन सक्ने बताइन्।
सबभन्दा पहिला म आउने बित्तिकै चाहिँ यहाँ यसो हेर्दाखेरि यता पनि लथालिङ्ग, उता पनि लथालिङ्ग, यो पनि बनाउन बाँकी, यो पनि भत्किएको, यो पनि बिग्रेको, त्यतिर ध्यान गयो। बाहिरभन्दा भित्रै ध्यान गयो कि भित्र आएको ब्युटिफिकेसनमा ध्यान गयो। त्यसपछि यहाँको यता पनि यो पनि बनाउन पाए हुन्थ्यो, त्यो पनि बनाउन पाए हुन्थ्यो भन्नेतिर गयो। अर्को भनेको बाहिरी केसहरूको हिसाबले अब महिला भएको हिसाबले चाहिँ सकेसम्म महिलाको केसहरूदेखि लिएर सबै केसहरू चाहिँ आफैले हेर्न पाए हुन्थ्यो। महिला अझै महिला सम्बन्धित चाहिँ सानोतिनो कुरालाई पनि श्रीमान श्रीमतीको झगडा होस् अथवा कुटपिटको झगडा होस्, महिला समुदायलाई विशेषै ध्यान दिनै मन लाग्छ, आत्मादेखि नै एउटा हेर्नुपर्छ भन्ने लाग्छ। अब महिला भएको हिसाबले त अब यो हिंसा सम्बन्धी घटनाहरू, हिंसा सम्बन्धी यो उसहरू के जनचेतनामूलक कार्यक्रमहरू चाहिँ धेरै गरिरहेको छौँ, गरि पनि रहेका छौँ। अहिलेसम्म लगभग 300 जति कार्यक्रम अहिले गरिसकेको छौँ यहाँ आइसकेपछि।
कानुनको व्याख्या कागजमा मात्र सीमित हुँदैन। कहिलेकाहीँ त्यो पीडितको आँखा, साक्षीको मौनता र घटनास्थलको सूक्ष्मता पढ्नुपर्ने हुन्छ र यिनै सूक्ष्मताका साथ अमृता केसी पछिल्ला 2 महिनादेखि जिल्ला प्रहरी कार्यालय रूपन्देहीको अनुसन्धान मुद्दा शाखाको कमान्ड सम्हालिरहेकी छन्। शान्त स्वभाव, मृदु बोली र नझुक्ने कर्तव्य भावना, यही संयोजन हो अमृताको शैलीको। अमृता भन्छिन्, रूपन्देही जिल्ला जस्तो भारतीय सीमा नाकासँग जोडिएको संवेदनशील जिल्लामा अनुसन्धानको नेतृत्व गर्नु एकदमै चुनौतीपूर्ण छ। केसीले सबै चुनौतीहरूलाई चिरेर अघि बढ्ने प्रयासमा भएको बताइन्।
रूपन्देही जिल्ला जस्तो संवेदनशील जिल्लामा पनि त्यसमाथि अपराध अनुसन्धान शाखाको शाखा प्रमुख अनुसन्धान अधिकृतको रूपमा काम गर्दै गर्दाको अनुभव चाहिँ विशेष गरी अलि कठिन नै छ। यसमा अलि विशेष प्रकृतिका मुद्दाहरू अलि बढी घट्ने गरेका, जस्तो यो खुल्ला बोर्डर सिमानाको कारणले गर्दा लागु औषध बढी हुने अनि जबरजस्ती करणीका र हिट एन्ड रनका केसहरू बढी भएको कारणले गर्दा बढी त्यही प्रकृतिको केसहरू नै बढी हामीले हेरिरहेछौँ र त्यही आइ पनि रहेछ। अनुसन्धानको तौर पनि हामीले त्यही हिसाबले गरिरहेछौँ। अब अनुसन्धानको क्षेत्रमा एक्लैले गरेर सम्भव हुने केही पनि होइन, टिम छ हाम्रो, माथिल्लो अधिकारीहरूको टिम र हाम्रो अनुसन्धानको शाखामा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरू एकदम विश्वस्त हुनुहुन्छ, गोपनीयतालाई कायम राख्दै।
रूपन्देहीमा 3 महिला प्रहरी अधिकृतहरूको कमान्ड सामाजिक रूपान्तरणको प्रतीक हो। सुरक्षाको क्षेत्रमा महिलाको पहुँच, नेतृत्व र प्रभावकारिता देखाउने यी उदाहरणहरूले सम्पूर्ण नेपालका प्रहरी संगठनहरूलाई नयाँ सोच, ऊर्जा र मार्गदर्शन दिनेछन्। समाचार टेलिभिजनको लागि मनोज छेत्रीको साथमा प्रतीक पौडेलको रिपोर्ट।